धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय भानुभक्त ढकाल।
सम्माननीय सभामुख महोदय, विगत 40 वर्षभन्दा अगाडिदेखि थाँती रहँदै आएको सुकुम्बासी समस्या, दोहोरो स्वामित्वको अन्त्य र सट्टा भर्नामा जग्गा प्राप्त भएको, जसका नाममा जमिन छ उसको जमिन पूर्जा छैन, जसको पूर्जा छ उसको जमिन नभएको समस्या यथावत रहेको हुनाले यो सुकुम्बासी समस्याको समाधान गर्नको निम्ति म सभामुख महोदय मार्फत नेपाल सरकारलाई रुलिङ गर्नको निम्ति माग गर्दछु। धन्यवाद।
मान्य श्री मिना सुब्बा।
सम्माननीय सभामुख महोदय, मेरो जिल्ला सुनसरीको उपमहानगरपालिका धरानमै रहेको एसियाकै सबैभन्दा दोस्रो ठुलो हस्पिटलमा सामाजिक सञ्जाल अन्तर्गत स्वास्थ्य बिमा गरिएको थियो र मेम्बर र बिमारीहरूलाई औषधिमूलो गर्दै आएको थियो। अहिले 4 महिनादेखि यता औषधिहरू सबै बन्द ठप्प गरिएको छ। म सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, किन चाहिँ त्यो रोकिएको? धन्यवाद।
मान्य श्री मैना कुमारी भण्डारी।
महोदय, सम्मान्य सभामुख महोदय, गुल्मी जिल्ला क्षेत्र नम्बर 1 को क प्रदेशमा 48 सालदेखि यता कुनै पनि त्यस्ता सरकारी विकासका कामहरू परेका छैनन् र अहिले पनि 72-73मा मागेका झोलुङ्गे पुल बाहेक त्यहाँ कुनै पनि 1 लाखको अहिलेसम्म कार्यक्रम परेको छैन। त्यहाँ 25वटा वार्ड छन्, 70,000 जनसङ्ख्या छ र कुनै पनि उल्लेखित माथिका त्यो मन्त्रालय जुन अहिलेसम्म यहाँ मन्त्रालयहरूका प्रस्तुत विधेयकहरूमध्ये कुनै पनि योजना परेको छैन। म सभामुख मार्फत सरकारको र सम्बन्धित मन्त्रालयका मन्त्री सम्मान्य माननीय मन्त्रीज्यूहरूको ध्यान आकर्षण होस् भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री योगीराज सुनुवार।
सामान्य सभामुख महोदय, समयमा काम नसक्ने कामचोर ठेकेदारहरू विरुद्ध सरकारले चालेको कदम सही छ। यही सन्दर्भमा घुर्मी यो खुर्कोट खण्डमा विगत लामो समयदेखि पुल निर्माणहरू नहुँदा आवजावत गर्न समस्या परिरहेको छ। सोखु खोला, बहादुरा खोला र खाङसाङ खोलामा 6 महिनामा एउटा डन्डी थपेर ठेकेदारहरूले गुजारिरहेको कुरा यो सरकारले त्यतातिर ध्यान पुर्याओस्, त्यो पनि हेरोस् भन्ने चाहन्छु। ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकाको देउराली प्राप्चा र लिखु गाउँपालिकाको यसम्म सरकारको सिंहदरबार गाउँ गाउँमा नीति पुर्याउने नीति अन्तर्गत ब्याङ्कहरू स्थापना भइसकेको तर सुरक्षा अभाव भइरहेकोले ती ठाउँहरूमा तत्काल प्रहरी चौकी स्थापनाका लागि ध्यान जाओस्। धन्यवाद।
मान्य श्री यशोदा गुरुङ सुवेदी।
सम्माननीय सभामुख महोदय, मैले यो विषय योभन्दा अगाडि पनि उठाएको थिएँ। शून्य समयमा उठाएका विषयहरू सरकारले जवाफ दिनुपर्छ भन्ने मान्यता बोकेको यस संसदमा पुनः यो विषय मैले उठाउँदैछु। नेपालको संविधान 221मा उपधारा 3 के अरे धारा 221 को उपधारा 3 मा प्रत्येक वडाहरूमा 2 जना महिला हुने व्यवस्था गरिएको छ र अहिले निर्वाचित भएको वडा सदस्यहरूमा 175 स्थान महिला चाहिँ अपुग रहेको देखिन्छ। त्यहाँ ऐनमा महिला सदस्यको ठाउँमा दलित महिला सदस्य भन्ने व्यवस्था गरिएको हुनाले यो ग्याप रहन गएको छ। मेरो दलित महिला सदस्य हुनु हुँदैन भन्ने मेरो धारणा होइन, तर संविधानले गरेको व्यवस्था ऐनमा जो व्यवस्था गरियो त्यसले गर्दाखेरि महिलाहरूको 175 स्थान महिलाहरू।
मान्य श्री योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, सङ्घीयताको अभ्याससँगै गाउँपालिका र नगरपालिकाको केन्द्रबाट प्रशासनिक र विकासका थुप्रै कामहरू सञ्चालन हुन थालिसकेका छन्। यही सिलसिलामा गाउँपालिका र नगरपालिकाका केन्द्रहरूमा वित्तीय संस्थाहरू पनि जाने क्रम सुरु भएको छ। तर सुरक्षा निकायको उपस्थिति अनुपस्थितिले कतिपय गाउँपालिकाका केन्द्रहरूमा सुरक्षा निकायहरू जान यो वित्तीय संस्थाहरू जान सकिरहेका छैनन्। त्यसैले ताप्लेजुङ जिल्लाका विशेष गरिकन आठराई त्रिवेणी गाउँपालिकाको केन्द्र हाम्पाङ, मिकुवाखोला गाउँपालिकाको केन्द्र सावा र मेलेङदेन गाउँपालिकाको केन्द्र सुलुम्फी डाँडा, तीनटा गाउँपालिकाका केन्द्रहरूमा अहिले पनि सुरक्षा निकाय नभएको हुनाले वित्तीय संस्था ब्याङ्कहरू जान मानिरहेका छैनन्। त्यसैले सभामुख महोदय मार्फत ती गाउँपालिका केन्द्रमा सुरक्षा इलाका प्रहरी कार्यालय स्थापनाको निम्ति सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
मान्य श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, पटक पटक हामीले माग गर्दा यो सदनमा बोलिरहँदा हवाई भाडा वृद्धि भएको आज महिनौ दिन भयो। हुम्ली जनताहरू, कर्णाली जनताहरू आन्दोलित छन्। के अब दुई चारजना हुम्लीहरू नमरेर यो सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण हुँदैन कि जस्तो लाग्यो। अब हुम्ली जनता आन्दोलन एकदम रक्तपात हुने आन्दोलन गर्न तयार छन्। समयमा सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री राजेन्द्र प्रसाद गौतम।
सम्माननीय सभामुख महोदय, यो सङ्खुवासभा जिल्ला र तेह्रथुम जिल्लाको बीचमा पर्ने बसन्तपुर टुटे देउराली मुरे संसरे सडक राष्ट्रिय गौरवको आयोजनाको एउटा महत्त्वपूर्ण अंश हो। त्यहाँ गाडी गुड्न साह्रै समस्या भएको छ र यो सडक कहिले बन्छ? त्यसरी नै चैनपुर नगरपालिका र पाँचखपन नगरपालिकाको बीचको हेवा नदीमा 3 वर्षदेखि निर्माणाधीन पुल, त्यसको गति पटक्कै अगाडि बढेको छैन, त्यो कहिले बन्छ? त्यसै गरी सभापोखरी गाउँपालिकाको धुपु गाविसमा अवस्थित स्वास्थ्य चौकी भुइँचालोले ध्वस्त भएको छ। मान्य स्वास्थ्य मन्त्रीजीको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।